अब मैले बिचमा कहीँ कतै यहाँहरूले स्टेटमेन्ट हेर्नुभयो भने देख्नुहुन्छ, मौद्रिक नीतिले मात्रै सबै कुरो एड्रेस गर्न खोजियो भने त्यसले थप जोखिमहरू निम्त्याउँछ। त्यसले गर्दा मौद्रिक नीतिले गर्ने कुरा के हो त भन्दा बजारमा ब्याज दरलाई एउटा स्थिरता दिने र सँगसँगै चाहिँ एउटा वातावरण, एउटा माहौल यसले बनाइदिने काम यसले गर्ने हो। यो सँगसँगै अरू कैयौँ निकायहरूसँग यसको चाहिँ तारतम्यता, अरू अरू पोलिसीहरूले पनि सँगसँगै काम गर्नुपर्ने हुन्छ, अरू एक्टिभिटीहरू पनि बढ्नुपर्ने हुन्छ। तब मौद्रिक नीतिले दिएका सुविधाहरू उपयोग हुँदै जाँदाखेरि हामीसँग एभाइलेबल रिसोर्सेस भनौँ न, तरलता चाहिँ कर्जामा ट्रान्सलेट हुने, परिणत हुने आधार हुन्छ। हामीले यहाँ ल्याइरहेको पोलिसीले चाहिँ हामीले कसरी सरसर्ती भनौँ त भन्दा मौद्रिक नीति र हामीले हाम्रो म्याक्रो प्रुडेन्सियल पोलिसीलाई धेरै हदसम्म चाहिँ कोअर्डिनेट गराउन खोजिरहेछौँ। हाम्रो उद्देश्य धेरै टाइट मौद्रिक नीति राखिराख्दा अर्थात् मौद्रिक नीति चाहिँ लिबरल हुने तर चाहिँ म्याक्रो प्रुडेन्सियल चाहिँ अलिकति कडा बसिराख्दाखेरि यो स्थिति आउँदैन भनेर यहाँले देखिहाल्नुभयो। म्याक्रो प्रुडेन्सियलमा हामीले धेरै सहजता गर्न खोजेका छौँ। त्यो सहजताभित्र यहाँले एउटा महत्त्वपूर्ण पोइन्ट पाउनुहुन्छ, ब्याङ्कहरूमा रहेको पुँजी कोषको जुन दबाब छ, पुँजीको जुन दबाब छ, त्यसलाई एड्रेस गर्नलाई हामीले सेभरल मेजरहरू त्यहाँ करिब 7वटा पोइन्टहरू परेका छन्। तिनले ब्याङ्कलाई चाहिँ उसको पुँजी कोषलाई केही न केही सहज, त्यो एउटा अहिलेको लागि एउटा लिमिटेसन छ ब्याङ्कहरूलाई कर्जा दिनलाई, होइन? यहाँहरूले भनिराख्नु भएको छ 6 खर्ब 7 खर्ब लिक्विडिटी भयो भनेर, तर कोर क्यापिटल अथवा उसको क्यापिटल एपेटाइटको हिसाबले हेर्नुभयो भने चाहिँ त्यो लेभलको, त्यो साइजको एक्सेस रकम ब्याङ्कसँग छैन, त्यो क्षमता ब्याङ्कसँग छैन। त्यो क्षमता बढाउने गरी यो पोलिसीले काम गरिरहेको छ। यहाँ नियामकीय व्यवस्थाहरू त्यो गरिएको छ। यहाँ ब्याङ्कहरूले मैले बोलिराख्दा धेरै बुझिसक्नु भएको छ कि हामीले त्यो गुड लोनमा राख्ने प्रोभिजन घटाइरहेका छौँ, कैयौँ इन्स्ट्रुमेन्टहरूलाई त्यहाँ अलाउ गर्न खोजिरहेका छौँ, इभन टियर टूमा रेगुलेटरी रिजर्भमा रहेको रकमको सर्टेन पर्सेन्ट त्यहाँ सार्न गरिरहेका छौँ। अहिलेलाई एउटा कन्सट्रेन्ट देखिएको ब्याङ्कमा कर्जा प्रवाहलाई जुन पुँजी देखिया छ त्यसलाई हामीले एड्रेस गर्न खोजिरहेका छौँ। सँगसँगै अलिकति केही न केही आर्थिक एक्टिभिटीहरू बढोस् भन्ने हिसाबले नै उहाँले उठाउनु भएको कुरा, उहाँ के अरे शम्भुजीले उठाउनु भएको कुरा पनि यहाँ जोडिन्छ। आधार के हो त, के डायग्नोसिस हो त राष्ट्र ब्याङ्कको भन्दाखेरि हाम्रो डायग्नोसिस डकुमेन्टमा क्लियर छ, हामीले भनेका छौँ त्यहाँ। शिथिलता पछाडिका कारणहरू के हुन् त भन्दा ओभरअल एग्रिगेट डिमान्ड चाहिँ घटेको अवस्था हो, सँगसँगै निर्माणसँग रिलेटेड एक्टिभिटीहरू घटेको कारण हो, निर्माणसँग गाँसिएका अरू उद्यम व्यवसायहरूमा शिथिलता आएको, निर्माण शिथिलता आएपछि स्वतः आयो, तिनको असरहरू हो। सँगसँगै यसमा चाहिँ के गाँसियो त भन्दा सहकारी पनि गाँसियो। यी कुराको सामूहिक रूपमा एड्रेस हुनुपर्छ भनेर बिचमा डकुमेन्टको बिचमा परेको छ। मैले होल डकुमेन्ट यहाँ पढेको छुइनँ, यहाँहरूले चाहिँ एक्सेस अपलोड भइसकेको छ, पाइ नै हाल्नुहुन्छ। यसरी राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति थ्रु अलिकति बजारमा कर्जा प्रवाह बढोस् भन्ने हिसाबले यहाँले नम्बर पनि हेर्नुभयो भने हाम्रो नेक्स्ट इयरको एक्सपेक्टेसन भनेको 12.5% कर्जा प्रवाह हुनसक्छ, सकिन्छ कि भन्ने हिसाबले हामीले टार्गेट पनि राखेका छौँ। अलिकति इन्करेज पनि होस् ब्याङ्कलाई र व्यवसायीहरूलाई भन्ने हिसाबले। सँगसँगै बिमा पोस्टबाट उहाँले चाहिँ यो निर्माण भनेर ठुला घराना, सिमेन्ट व्यवसायी आदि इत्यादिलाई सुविधा दिन खोजिया हो कि भन्नुभएको छ। यो चाहिँ पर्टिकुलरली निर्माण व्यवसायलाई एड्रेस गर्न खोजिया हो। उहाँहरूलाई अलिकति साइक्लिकल प्रब्लम परिरहेछ अहिले, काम गरेर पनि रकमहरू विविध कारणले होइन नपाइरहेको अवस्था छ। रकम नपाएको कारणले चेक बाउन्स भएको छ, चेक बाउन्स भएको कारणले कालो सूचीमा परेको छ, कालो सूचीमा परेकोले ब्याङ्क खाता बन्द भएको छ, ब्याङ्क खाता भएपछि बन्द भएपछि हात खुट्टा सबै बन्द भएको छ। यी सबै यो साइकललाई एड्रेस गर्नको लागि हामीले अलिकति केही समयलाई, हुन त हामी कालो सूचीसँग सम्बन्धित चाँडै नै संशोधन पनि गर्दैछौँ, त्यो समयसम्मको लागि हामीले यो खालको व्यवस्था गरेका हो। यसको उद्देश्य चाहिँ कहीँ कसैलाई भनौँ न, हामीले ठुला सानालाई भन्ने कुरा होइन, उद्योग व्यवसायसँग सम्बन्धित सबै चाहिँ व्यवसायीहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्, होइनन् म भन्दिनँ, तर हाम्रो आशय चाहिँ त्यो खालको होइन। ब्याजदर बढ्ने घट्ने भन्ने त यहाँहरू सबै सञ्चारकर्मीहरू विद्वत्त हुनुहुन्छ, विद्वान हुनुहुन्छ, हामीभन्दा कम जान्ने हुनुहुन्न मेरो बुझाइ। यहाँहरूले लेखिरहेको, यहाँहरूले बनाइरहेको धारणाहरू पढ्दाखेरि, न्युजहरू पढ्दाखेरि त्यसले गर्दा ब्याजदर किन बढ्छ किन घट्छ होइन, मार्केटले डिसाइड गर्ने कुरा हो।
यो कुरो यहाँहरूले बुझ्नु नै भएको छ, मैले दोहोऱ्याइराख्नुपर्छ जस्तो लाग्दैन। रोयलजीले चाहिँ यो निर्माण मैत्री भन्नुभयो, ठिक हो। निर्माणलाई हामीले अलिकति दिनै खोज्या हो सपोर्ट, त्यसले गर्दा निर्माण मैत्री भन्दा फरक भएन। तर चाहिँ समग्रमा हामीले एक खालको ब्यालेन्स चाहिँ यहाँ गर्न खोजेका छौँ। यहाँले भोलि पर्सि सर्किट लाग्ला के होला भन्नुभएको छ। हामी सकभर त्यताको मार्केटलाई हामीले असर गर्न खोजेका होइन, हामीले हाम्रो क्रेडिट भनौँ न ब्याङ्कबाट जाने ऋणलाई मात्रै हामीले छुन खोजेका हो। त्यो ऋणको आफ्ना अरू सीमाहरू पनि छँदैछन्। संस्थागत हिसाबले लिने ऋणको चाहिँ त्यता कारोबार गर्नेहरूले पनि वास्तवमा एक खालको ट्याक्स पनि त्यही अनुसार कर्पोरेट ट्याक्सहरू तिर्नुपर्ने अवस्था छँदैछ। त्यो हिसाबले कर्पोरेटलाई संस्थागतको चाहिँ सीमा चाहिँ हामीले हटायौँ, इन्डिभिजुअल चाहिँ हटेको छैन है। यहाँ कोही साथीहरूले देखिन सुनिन भन्दै हुन्थ्यो, 15 करोडवाला चाहिँ हटेको अवस्था होइन। त्यसपछि शम्भुजीको मैले लगभग हेरेँ। अब एक्सिडेन्ट निम्त्याउला भनिराख्नु भएको छ, त्यो चाहिँ यो अब मार्केट हाम्रो इमेच्योर मार्केट छ, त्यसमा सबै सतर्क हुनुपर्छ। यहाँहरू मिडियामा हुनुहुन्छ, मिडियाको ठुलो रोल रहन्छ वास्तवमा यो लिट्रेसीको लागि, मार्केटमा अवेरनेस जगाउने सिलसिलामा। त्यसमा यहाँहरू पनि हामी सँगसँगै लाग्नुपर्छ, सेवन लगायत सबै लाग्नुपर्छ जस्तो लाग्छ। अवेरनेसको लागि चाहिँ कति फन्डामेन्टल गभर्न गर्ने हो, कति स्पेकुलेसन गभर्न गर्ने हो, त्यो पाटोलाई चाहिँ अब हामीले धेरै भन्दा पनि यहाँहरूले पनि सँगसँगै सघाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ यो रेगुलेटरी पोलिसीहरू एकचोटि धेरै खोल्दा इकोनोमिकको नयाँ साइकल पो आउँछ कि भनिराख्नु भएको थियो, त्यसमा हामी एकदम सतर्क छौँ। हामीले त्यसैले यहाँले हेर्नु भने धेरै ब्यालेन्स चाहिँ कुराहरू पाउनुहुन्छ। हामीले सजगता साथको लचक मौद्रिक नीति त्यतिकै भनेका होइनौँ। हामीले चाहिँ हाम्रो म्याक्रोप्रुडेन्सियल रुल्सहरूमा चाहिँ कहीँ कतै पनि त्यो फाइनेन्सियल स्टेबिलिटीलाई कम्प्रोमाइज हुने गरी, समग्र आर्थिक स्थायित्वलाई कम्प्रोमाइज हुने गरी हामीले ल्याइरहेको छैनौँ। यहाँले चाहिँ इभन त्यो केही मेजरहरू लिएको लास्ट स्टेटमेन्ट यहाँले हेर्नु भने यो सुविधाबाट सिस्टममा पर्ने असरलाई हामी रेगुलर मोनिटर गर्छौँ। कुन सुविधाबाट अथवा कुन के अरे प्रोभिजनबाट कस्तो खालको असर परिरहेछ, यसलाई नियमित अनुगमन गर्ने व्यवस्था पनि हामीले गरिरहेछौँ। यहाँ कन्सर्न उहाँको दुईटै एसेट्स बबल लगायत त्यही नै थियो। एसेट्स बबलको सन्दर्भमा अब तपाईँहरूकै कन्ट्राडिक्टरी कुरा आइसक्यो, कसैले घर जग्गा अटो आदि इत्यादिलाई बोलिदिनु भएन भनिराख्नु भएको छ। त्यसकारण यो हाम्रो उद्देश्य कहीँ कतै बबल क्रिएट होस्, त्यो बबल चाहिँ भोलि बस्ट भएर चाहिँ सिस्टमलाई असर परोस् भन्ने किसिमले त हामी जाने कुरै आउँदैन। हामी त्यसमा सजग छौँ, हामी क्लोजली वाच गर्ने छौँ। घर जग्गा अटोसँग सम्बन्धित थप प्रोभिजनहरू छैन। एउटै आरआरपी रेगुलेटरी रिटर्न पोर्टफोलियोको चाहिँ थ्रेसहोल्ड साइजलाई हामीले अलिकति बढाएको छौँ, 2 करोडबाट 2.5 करोड। त्यसले केही चाहिँ त्यो एरियालाई सपोर्ट गर्छ भन्ने हाम्रो बुझाइ हो। आरडब्ल्युए र 15 करोडको सन्दर्भमा बाबुकृष्णजीको कन्सर्न थियो, यो यसमा हामीले बोलेका छैनौँ, सही कुरो नै उहाँले उठाउनुभयो, कम्प्लिट डकुमेन्टमा पनि छैन। अर्को चाहिँ इन्द्रजी बानियाजीको कन्सर्न यो एआईसँग सम्बन्धित गाइडलाइन बनाउने कुरा आयो, तर सिबिडिसी चाहिँ छोड्या हो कि भन्नुभयो। सिबिडिसी छोड्या छैन, यहीँ पनि एउटा स्टेटमेन्ट मैले अघि पढिसकेको छु। हामी एउटा थप यहाँहरूलाई चाहिँ जानकारी पनि भयो होला जस्तो लाग्छ। हाम्रो डाइरेक्सन सुरुमा होलसेल हो भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। हामीले डिभिजनै बनाएर काम गरिरहेछौँ, सिबिडिसीको लागि एक्टिभली काम गरिरहेछौँ। यति राख्दै यहाँहरूका यी महत्त्वपूर्ण चाहिँ कन्सर्नहरू चाहिँ एड्रेस भयो होला भन्ने चाहिँ अनुमान गर्दै आजको यो प्रेस मिटिङ, यो अनाउन्समेन्ट यहीँ अन्त्य भएको घोषणा गर्ने अनुमति चाहन्छु। धन्यवाद यहाँहरू सबैको सहभागिताको लागि।